जस्तै मान्छेले कुकुरलाई पनि टोकेर मार्यो, श्रीमानले श्रीमतीलाई टोकेर मार्यो, छोरीलाई पनि स्तम्भमा टोकेर मार्यो, तर कुकुरको पनि पोस्टमार्टम हुन्छ?
खोइ अब पोस्टमार्टम गर्छु भनेर चाहिँ भनिरहेछन् होइन। जुन अब हिजो हामीले त्यो दुईजना आमा छोरी कुकुर लगेर गएको थियौँ, आमा छोरीको चाहिँ यहाँ हुँदैन, धरान लानु घोपामा।
घोपामा लानुपर्छ त्यो त।
यो कुकुरको चाहिँ म भोलि पोस्टमार्टम गर्छु भनेर चाहिँ अब त्यहाँनिर भनेका छन् होइन। जुन त्यो अब नाम चाहिँ मलाई थाहा छैन, जे होस् तल तराईतिरको साथी हो उहाँ चाहिँ, प्रहरी पनि हो, त्यहाँ जुन पोस्टमार्टम गर्ने नै मान्छे हो भन्ने खालको पनि कुरा गरिरहेको थियो।
प्रहरी हो,
अनि पोस्टमार्टम गर्ने जुन अफिसमै हालिरहेको छौँ हिजो बेलुका
इलाममै छ।
इलाममै छ त्यो।
हालेको इलाममै
जस कुकुरलाई पनि पोस्टमार्टम गर्ने।
पोस्टमार्टम भोलि गर्ने भन्ने खालको कुरा गरिराख्नु भएको थियो होइन।
ए जस्तै त्यो कुकुरले चाहिँ कुकुरलाई त्यो जो अपराधी छ नि कमल तामाङ, त्यसले टोकेको हो कि होइन भनेर चाहिँ पोस्टमार्टम गर्ने।
हजुर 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 हजुर, खासै चोटपटक छैन र पनि भोलि हामी अपरेसन गर्छौँ भन्ने खालको चाहिँ कुरा गरिराख्नु थियो।
यो कुकुरको पनि अपरेसन गर्ने।
हजुर, त्यहाँनिर हेर्ने, उसको पोस्टमार्टम गर्ने, हेर्ने के छ भनेर चाहिँ हामी चेक गर्छौँ, कि विष खुवाएर मारेको हो कि के गरे हो कि होइन, त्यो गर्छौँ भनेर चाहिँ त्यहाँनिर अब पोस्टमार्टम भन्नुको कारणै त्यही हो नि त होइन।
यो चाहिँ नि यसले टोकेको हो कि होइन, त्यही हो।
हजुर
जस्तै अब छोरीलाई त अब त्यस्तो विभिन्न अब त्यो के अरे बोल्दै आङसिरिङ्ग हुने ठाउँ हुँदै टोकेर,
हो सर, त्यो हामीले देखेको, मैले त मेरो आँखाले पनि देखेको होइन। अब त्यो जुन त्यो हजुर देखेको स्तनको त्यो जुन टुप्पो टुप्पो हुन्छ नि, के भन्छन् त्यसलाई, निपल हो।
हजुर त्यो लास देख्नुभयो पुरै, निप्पल भन्छ,
हजुर, त्यो निपलहरू चाहिँ दुइटै थिएन कि।
दुइटै थिएन है छोरीको
हजुर, छोरीको, आमाको पनि टोकेको थियो, आमाको पनि खाइरहेको।
दुइटै निप्पल थिएन।
हजुर सर,
कस्तो बुवा हो, उसको नाम तपाईँले भनिदिनु त, यो जेलबाट निस्के पनि यसको जिन्दगीमा कहिले पनि ऊ नहोस् छोरी।
होइन यो जेलबाट निक्लिनुको त कुरै नगर्नु कि तपाईँले, जेलबाट कहिले ननिस्कोस्, यो त्यतै सिद्धियोस् कि सकभर हामीले चाहिँ यसलाई देख्नै नपरोस्, उता उतै यसको चाहिँ उतै सिद्धियोस्, उसको लास सास सबै जे गर्नुपर्छ उतै सक्नुपर्छ भन्ने होइन।
तर कानुनले यसो भन्दैन नि त सर, कानुनले त अब
अब बरु हामीले के गर्नुपर्छ, मुद्दा थप्नुपर्छ अर्थात् के गर्नुपर्छ, हामी मुद्दा थपेरै भए पनि यसलाई चाहिँ आजीवनै राख्ने हाम्रो चाहिँ सोच हो।
आजीवन हाल्नुपर्छ कि
हामी माइती पक्षबाट चाहिँ हामी त्यसो भन्छौँ।
त्यो त उसको श्रीमतीलाई त टोकेर त्यो विभिन्न स्थान र त्यो चाहिँ गुप्त अङ्ग हुँदै टोकेर मारेमा, तर छोरीको त्यो नेपाल दुइटै टोकेर थिएन भन्दाखेरि मलाई पनि छक्कै पऱ्यो, कस्तो खालको बाउ जन्मेछ हौ यो।
यो होइन, जे होस् अब छोरीलाई गरो, छोरी भनेको अब उसको श्रीमतीलाई गरो ठिकै छ होइन। अब जो उसको आफ्नै छोरीलाई पनि त्यस्तो गरेपछि चाहिँ यसलाई चाहिँ मैले मेरो सोचाइमा चाहिँ यो चाहिँ बलात्कार केस पनि जस्तो लाग्छ मलाई चाहिँ सर।
यसको दुईटा मुद्दा लाग्नुपर्ने खासमा चाहिँ,
हजुर, यसलाई हामीले बलात्कार केसमा पनि हाल्न सक्छौँ। अब छोरीको निप्पल त्यसरी छोरीको स्थानहरू सबै टोक्ने, निप्पलहरू सबै खाइदिने, हजुर
दुइटै त्यो पनि दुइटै पो,
दुइटै
दुइटै खाइदिने, जिब्रो खाइदिने भनेपछि त हजुर चुडाएको छ सर, चुडाएकै छ।
जिब्रो पनि टोकेर निकालेको थियो। कस्तो अपराधी यो, पहिलो यो नेपालको सबैभन्दा यो कसैले पत्याउँछ यस्तो कुरा अब
खै अहिलेसम्म त हामीले सुनेकै थिएनौँ होइन।
होइन? अरू दर्शकहरूले पनि त कसरी पत्याउनु त यस्तो कुरा अब?
होइन उहाँहरूले अब सुन्नुभयो भने चाहिँ पत्याउनु हुन होला, तर भिडियो नै यसरी हेर्नुभयो भने चाहिँ उहाँहरूले पत्याउनुहुन्छ जस्तो लाग्छ मलाई।
तपाईँले प्रत्यक्ष ती देखेको लास, प्रत्यक्ष आमाको पनि देखेको?
हजुर देखेको, म वहीँ पुगेको, आमाको, छोरीको, कुकुरको सबैको देखेको मैले।
कुकुरको चाहिँ कस्तोमा टोकेको थियो?
कुकुरको खोइ यस्तो कस्तोमा टोकेको थियो होइन, तर त्यो टोके जस्तो त लागेन मलाई, त्यो केले पिल्छा जस्तो लाग्यो कि, टोकेको त होइन।
त्यही त, कुकुरले टोक्दा त उल्टै मार्नु पर्ने, हामीलाई कुकुरले कसरी मार्यो मान्छेले?
होइन कुकुरलाई चाहिँ त्यो मारिसकेर चाहिँ उनीहरूले एउटा नाटक मात्रै गरेर
फेरि
एउटा प्रमाणको लागि देखाएको मात्रै
चाहिँ एउटा प्रमाणको लागि देखा जस्तो लाग्छ सर हामीलाई चाहिँ।
एउटा देखायो अनि म मेन्टल थिएँ
म बाउले मेन्टल थिएँ, मलाई डिप्रेसन भएको थियो अर्थात् के भएको थियो मलाई थाहै छैन भनौँ होइन। तर हिजो एकदम पुरा हाँसी खुसी नै भइरहेको थियो, यिनीहरूको ठुलै सेटिङै हो होइन।
अनि ए हाँसेको थिएँ।
खुसी थिए। अब त्यहाँनिर जुन मङ्गलारेमा
अब आफ्नो छोरी टोकेर मारेको छ, बुढी टोकेर मारेको छ, अझै खुसी हाँसेको थिएँ।
खुसी थिए, खुसी होइन खुसी थिए, सबै परिवारै खुसी थिए। एउटा कुन चाहिँ बहिनी हो, माइली बहिनी जस्तो लाग्यो, त्यो माइली बहिनी चाहिँ रुँदै थिए। त्यहाँदेखि नि अब जुन मङ्गलारे समाएर लगिसकेको रहेछ, अनि मङ्गलारेमा त्यहाँदेखि नि अब यता गाडीमा हालेर वहाँनिर इलाम लानु पऱ्यो नि त।
बिचा ए माइली चाहिँ रुँदै थियो, जेठी
हजुर हजुर, जेठी रुएको थिएन, खुसी नै जस्तो लाग्यो म चाहिँ, एकदम हँसिलै थियो।
प्लानरै जेठी हो क्या।
प्लानकै जेठीको भन्ने खालको कुरा आएको थियो।
प्लान मेन प्लान चाहिँ जेठीको र बुवाको भन्ने।
मलाई चाहिँ पनि पुरै प्लानमै जस्तो लाग्छ यो चाहिँ, अब पुरै जेठीकै प्लान हो यो चाहिँ भन्ने लाग्छ। जेठी र बुवाको अघि पनि कुरा गरियो हामीले होइन। यो प्लान चाहिँ तर मेरो सोचाइमा र उहाँको सोचाइमा चाहिँ एउटै हुन गयो। जुन छ नि त्यो छोरी छोरी भयो भनेरै त्यसकै लागि नै बनाएको प्लान गरेर।
तिनवटा छोरी मात्रै भयो, छोरा भएन।
हजुर, छोरा भएन, अब यसलाई कसरी पन्साउने भन्ने हिसाबले चाहिँ उनीहरूले एउटा प्लान चाहिँ गरेको।
हजुर, तर यस्तो फेरि
तर नि है। प्लान त गर्यो कि शङ्कसभा घटना देख्नुभएको छ नि तपाईँले, उनीहरूले पनि देख्यो होला।
हजुर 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 हजुर
अब धनी मनीकोमा नेट होला, मोबाइल ठुलो होला होइन, अनि एकजनाले लगेपछि सबैजना पक्राउ परे।
पऱ्यो।
तर उनीहरूले सोचेन कि अब मेरो श्रीमती र छोरीहरूलाई प्लान गरेर यसो मार्दाखेरि हामी सबै पक्राउ खान्छौँ भनेर दिमागमा सोचेन क्या तिनीहरूले
अब यो चाहिँ उनीहरूको के सोच के आयो होइन, एकरो सोच गर्यो होला,
कि पैसाको हामीसित पैसा छ, आखिरी एकछिन त हिरासतमा राख्छ, निसिहाल्छु नि भन्ने खालको सोच गर्यो कि कसो हो? पैसा त अथाह रहेछ उहाँहरूसित।
त्यस्तै सोच गर्यो होला। र मलाई चाहिँ के लाग्छ भने यो घटना चाहिँ तपाईँको एकजनाले त गर्नु सक्ने घटनै होइन यो। यो घटना चाहिँ उनीहरूले मिलेरै गर्यो, फिजिकल्ली रूपमा पनि पाँचैजनाले मिलेर गरेको घटना हो यो जस्तो लाग्छ। अनि अब अन्तिममा चाहिँ एउटा ब्ल्याम देखाउनेमा चाहिँ आफ्नो एउटा भाइलाई मात्रै ब्ल्याम देखाउँ, भाइलाई मात्रै जेल पारौँ, बाँकी हामी चाहिँ परिवार घरमै बसौँ, भाइ 10-12 वर्ष 10 वर्षको जेल हुन्छ, ढोलौटी पैसा पेलौँला, 4-5 वर्षमा निकालौँला,
फेरि 4-5 वर्ष नै 1-2 वर्ष पनि निकालिसक्छन् त्यो मेन्टल्ली भनेर होइन।
निकाल्छ निकाल्छ,
हामी बाहिर भएपछि निकाल्न सक्छौँ। त्यो हिसाबले चाहिँ प्लानिङ गरेर अब 10-15 दिन अगाडिदेखि नै मेन्टल भएको जस्तो गरेर हिँड्ने, घरमा अब छिमेकीहरूलाई आउन नदिने,
मतलब कुकुरले टोक्नु नै मेन्टल हो नि त।
त्यो
कुकुरले चाहिँ टोक्नु पर्ने मान्छेलाई र कुकुरले चाहिँ मान्छे टोक्नु नै मेन्टल भनेर अब किनभने कानुनले त प्रमाण माग्छ,
बाहना देखाउनु खोज्यो क्या, प्रमाण माग्छ, प्रमाण चाहिँ उनीहरूले बनाउनु खोजेको मात्रै हो, बनाएको हो।
प्रमाण चाहिँ बनाएको पनि हो उनीहरूले होइन। तर अब त्यो प्रमाणले थाम्ला त अब
अब थाम्दैन नि तपाईँको उनीहरूको आफ्नै उनीहरूले बोलिसकेको कुराले गर्दा पनि, त्यो उनीहरूले गरेको कार्यहरूले गर्दा पनि उनीहरूले नै बोलिसकेको छ।
प्रमाणले थाम्दैन।
अब हामीले छोराले बुहारी मार्यो, नातिनी मार्यो, हामीले चाहिँ टुलु टुलु बसेर हेरिरह्यौँ भनिरहेछ, त्यहीँ प्रमाण प्रष्ट भइसकेको छ।
त्यो जस त्यो ठुलो ठुलो मार्यो भनेको छ नि, जस्तै छोराले चाहिँ अब टोक्दै गयो,
हजुर टोक्दैको भेद निकालिरहेछ भने यो
भेद निकालिएको छ, अनि छोरीको पनि भेद निकाल्यो, त्यो के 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 अरे त्यो स्तम्भ त्यो के के भन्छ अरे त्यो नेपाल सबै टोकेर झिकिसक्यो होइन, त्यस्तो संवेदनशील अङ्गहरू निकालेर झिकिसक्यो, ठुलो ठुलो हेऱ्यौँ भन्ने खालको कस्तो खालको त्यो बयान चाहिँ कुन खालको त्यो बयानले नै
नेपाल। हजुर हजुर होइन, त्यसरी नै भनिराख्नु भएको थियो, त्यहाँनिर बयान गर्नुभएको थियो।
ए त्यो बयानमा तपाईँले सुन्नुभएको?
मैले सुनेको प्रशासनको साथीहरू हुनुहुन्थ्यो होइन, अनि हाम्रो वडाको वडा अध्यक्ष चन्द्र सर, त्यहाँदेखि अनि वहाँनिर उता 5 नम्बरको वडा अध्यक्ष दिलीप सर हुनुहुन्थ्यो, दिलीप कार्की हुनुहुन्थ्यो।
अँ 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 अँ
त्यहाँदेखि अनि हाम्रो यहीँको अब जुन यो घटना भएको भाइ दाजु जेठा चाहिँ एलबी तामाङ हो, उहाँहरू चाहिँ गएर त्यहाँनिर कुरा गरिराख्नु भएको थियो होइन।
अँ अँ
अनि मेरो छोरोले चाहिँ अब यसरी पहिला छोरीलाई यसरी टोको अनि भेद निकालो, त्यहाँदेखि अनि फेरि पछाडि बुहारीलाई पनि टोको, यसरी भेद निकालो भन्ने खालको कुरा गरिराख्नु भएको थियो कि।
भनेपछि गयो उनीहरू। अब त्यति बयान त त्यतिखेर
गयो नि अब गयो होइन, यिनीहरूलाई त फर्किनै दिने होइन नि त हामी त।
तपाईँले अलिअलि रेकर्ड गरेर राख्नु भएन त्यतिखेर?
रेकर्ड गरौँ न होइन, प्रशासनका साथीहरूले सुन्नुभएको छ।
प्रशासनले सुनेको छ, अध्यक्षले सुनेको,
अब अध्यक्षहरू हाम्रो जुन हाम्रो जनप्रतिनिधिहरू जो अध्यक्षहरू हुनुहुन्छ उहाँहरूले सब।
त्यति सुन्यो भने त उनीहरूले नै अब सुनेर मैले सुने जस्तो गरेन भने त अब के जानु न त यतिको बयान उनीहरूले दियो भने त्यो हेर्ने मान्छे त गयो, किनभने आफ्नो छोराले बुहारी मारिरहेछ, नातिनी मारिरहेछ, ठुलो ठुलो हेर्ने कुन खालको आमा बाउ हुन् र कुन खालको दिदी उसको दिदी बहिनी थिए।
हजुर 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 होइन, हामी दिदी उहाँले के भन्नुभयो भने त्यहाँनिर हामी सबै थियौँ, अनि बेलुका त्यो पूजा थियो हाम्रो,
कति बजेको छेकमा रहेछ?
अब त्यो यति बजे भन्ने कुरा त्यो सबै मैले चाहिँ सोध्न पाइनँ होइन सर।
समथिङ 9 बजे खालको कुरा भयो त।
अब त्यहाँनिर भनेको उसले भनेको सुनेको मात्रै मैले चाहिँ बाहिरबाट हाम्रो पूजा थियो, पूजामा चाहिँ अब बोक्सी लागेको खोइ के भन्यो त्यो चाहिँ मलाई त्यो चाहिँ सबै उसले चाहिँ अब एउटा त्यो बहाना बनाएको मात्रै उनीहरूको होइन, अब सेटिङ चाहिँ उनीहरूको अर्कै थियो, अनि यस्तो गरेको उस्तो गरेको भनेर यो एउटा बहाना मात्रै बनाएको हो। के अरे पहिला नातिनी मारो, नातिनीलाई भेद निकालेर मारिहाल्यो, त्यहाँदेखि एकछिन पछाडि अनि बुहारीको पनि भेद निकालेर बुहारीलाई पनि मारो, त्यहाँदेखि चाहिँ हामी भाग्यौँ, अनि कुकुर पनि ल्याएर मारेछ छोरोले भन्ने खालको कुरा गर्दै हुन्थ्यो। तर यो कुरो चाहिँ सत्य होइन सर, सत्य होइन यो भनेको उहाँहरूको
त्यो बयानमा त्यो होइन होइन नि, यति बयान दियो भने त फेरि परिवार जागियो नि त फेरि। त्यो खालको बयान तपाईँले भनेको खालको बयान दियो भने त,
त्यसो भन्नुभएको छ, त्यसो भन्नै भएको छ।
किनभने त्यो हेर्ने मान्छे नि सर, त्यो मार्दैछ नि, त्यो हेर्ने मान्छे नै अपराधी हो।
हजुर हजुर
अब
र त अपराधी सबै अपराधी हो यिनीहरूलाई यो एकजनाले मात्रै कमललाई मात्रै होइन, यिनीहरू पाँचैजनालाई चाहिँ हत्यारै हुनुपर्छ।
पाँचैजना हत्यारै हो।
यिनीहरूको हत्याराकै उयसमा चाहिँ हामीले मारेको छौँ न भन्ने होला।
उनीहरूले सोचे होला हामीले चाहिँ हेरिराख्यौँ, उनीहरू
हत्यारा चाहिँ सबैले मिलेर गर्यो। अघि मैले भने नि तपाईँलाई, अब ब्ल्याममा चाहिँ एक हत्यारामा चाहिँ एकजना छोरालाई मात्रै ठडाउने, छोरालाई पठाउने, छोरालाई अब राख्ने, एक दुई
म तातो पानी मात्रै खान्छु।
वर्षमा झिक्ने भन्ने चाहिँ अब उनीहरूको सोच गर्यो, प्लान गर्यो।
प्लान अब पैसा खाँदैछ होइन,
तर घटना त अब दुईजनाको तिनजनाकै भनौँ न, कुकुरसँग तिनजनाको घटना त कहाँ एक्लैले गर्न सक्छ त, त्यो पनि चट्टै काटेर गर्यो।
रहस्यमय, अझै रहस्यमय कुरा छ होइन।
हजुर।
अब एउटा रहस्य चाहिँ के भएछ भने कमल तामाङले चाहिँ श्रीमतीलाई त्यो स्तम्भमा टोक्यो होइन, मार्यो, ठिकै छ होइन, त्यो पनि मानिलिउँ होइन, त्यहाँकी छोरीले मार्यो मानिलिउँ, कुकुरले मार्यो, सबै प्रमाण बनायो होइन, प्रमाण बनायो, जस म मेन्टल हो भन्ने खालको एउटा उदाहरण पनि एउटा गर्नु खोज्यो होला उसले होइन।
प्रमाण बनायो।
तर त्यसमा चाहिँ अब बयान दिएछ परिवारले, के दिएछ भने जस्तै हामीले चाहिँ मेरो छोराले चाहिँ बुहारीले पनि टोक्दै थियो भेद निकालेको, भेद निकालेको भनेर चाहिँ हामीले देखेको भनेर चाहिँ बयान दिइसकेको छ।
भेद निकालेको भन्यो होला। भेद निकालेको। बयान दिइसकेछ।
तर त्यस्तो बयानले त उनीहरू फस्यो नि त।
फसाउनै पर्ने हो नि त। अब उनीहरू चाहिँ रमित हेर्ने वरिपरि बसेर त्यो उसले छोरा फसाउनु खोजेको होला, तर उनीहरू पनि फस्यो।
जस्तै भन्छ नि मान्छेले गल्ती गर्यो भने जस्तै पाप धुरीदेखि कराए पनि तलदेखि कराए पनि एकचोटि न एकचोटि जस्तै प्रमाण त पाइहालिन्छ, पाउँछ।
पाउँछ। उनीहरू पनि फस्यो, त्यो चेली दुईजना पनि फस्यो, आमा र बाउ पनि फस्यो। उनीहरू चाहिँ रमित हेर्ने र दोदोडा नातिनी र बुहारी मारिन्जेल हेरिबस्ने भएपछि उनीहरूले फस्यो।
फस्यो त्यसमा
फसाउनै पर्छ।
पर्छ।
हामी गाउँले सबै चेली माइती सबै मिलेर हामी फसाउँछौँ।
तर उनीहरूको विचारमा यहाँ दाइले त्यो एकजना भाइले भनेअनुसार चाहिँ उहाँसित पैसा धेरै छैन अरे होइन। जस्तै अब त्यो कमल थापा, कमल तामाङ होइन, उहाँ श्रीमान भनौँ न, जो दुई श्रीमती र छोरी कुकुर मार्ने तिनवटाको हत्या भनौँ न, कुकुरको त हत्या गर्यो नि, के त हो, हत्यारै भनौँ न, ऊ त हत्यारा तिनजनाको हत्यारा भनौँ न होइन।
हतियारा हो, हतियारा।
अनि उहाँले त जब छोरा मात्रै पर्छ जेलमा, अब मेन्टल भनेर चाहिँ एक दुई वर्षमा जेलबाट ढलौटीमा चाहिँ पैसा तिरेर निकाल्ने पैसा छाने छ उनीहरूसित होइन, बुद्धि पनि छ, पैसा पनि छ, जाँड रक्सी नखाने होइन, राम्रो परिवारको होइन, राम्रो परिवारको भनेर सोचेर दिमाग लाएर सेटिङ गर्यो।
एक दुई वर्ष म पैसा तिर्छु निकाल्छु भन्ने सोचाइ भयो होला। परिवार राम्रो सेटिङ गर्यो। हामीले देख्दा चाहिँ त्यही हो, नत्र भने त्यो दिदी बहिनी र आमा बाउ त्यत्रो चार चारजना बसेर चाहिँ त्यो मसिनो त मसिनो उनीहरू हे हामी त हेरिबस्यौँ, हामी हेरिबस्यौँ भन्ने चाहिँ दबाब हिजै दिइसकेको छ।
सेटिङ गर्यो। तर दिइसक्यो। जस उनीहरूको बयानले प्रष्ट भयो नि त, उहाँ प्रत्यक्ष उहाँ देख्ने सुन्ने नै बयान सुन्ने नै हुनुहुन्छ, त्यस्तै भन्यो अरे। तर उनीहरूले त के भने उनीहरूको दशाले घुमाउँदै घुमाउँदै त्यो खालको बयान दियो, त्यो खालको बयान दिए पछि त सकियो कुरो।
होला। अब यो अथेरी त्यस्तो हुनु थियो भने त्यो बुहारीलाई बरु आउट राख्नु, नमार्नु, बरु मारिहाल्दा सकिहाल्ने, म अर्को राम्रो बुहारी ल्याउँछु नि भन्ने सोच्यो होला। छोरै छोरा जन्मिने बुहारी ल्याउँछु सोचेको होला। अब छोरै छोरा ल्याओस्, छोरा सबै छोरै छोरा हेरोस् बाउ आमाले र चेलीहरूले पनि, नभए त्यो कालो कोठा बन्दामा नाति हेरोस् कि नातिनी हेरोस्, नातिनी त अब त मारिहाल्यो, नाति नै नाति हेर्दै बसोस्।
अब छोरा छोरा जेलमा गएर छोरै छोरा ल्याउँछ, सबै सबै छोरै छोरा देखोस्, पुरै त्यो कालो कोठा बन्दामा मारिहाल्यो।
र त्यो दुई बहिनी चेलीले पनि हामी पनि अर्का घरमा छौँ, हामी पनि यस्तोमा हामी पनि पर्छौँ होला भनेर त्यो चेलीहरूले पनि सोचेन रहेछ।
सोचेन। तर अनि त्यो के अरे जेठी चाहिँ के अरे के
महारानी हुँ भन्थ्यो अरे, तर हामीलाई चाहिँ थाहा भएन हुँ
महारानी हुँ भनेर चाहिँ बक्सी निकालेको, के अरे भेद निकालेको।
भेद अरे, भेद निकाल्यो कि निकालेन कि हामीलाई के थाहा। भए पहिल्यै मारेर चाहिँ अब पुरै टोकेर चाहिँ अब भेद निकालेको बहाना बनायो कि अब के गर्यो गर्यो। अब नाङ्गो झारै थियो, हामी गएर हेर्दा चाहिँ नाङ्गो झार पुरै लास है।
ए नाङ्गो झारेछ, अर्धङ लास,
अब यही दरकले बसेर यहाँ आङमा केही थिएन, पुरै दागै दाग, न्याकेको यस्तो हरियो पुरै दाग बसेको, वरिपरि सबै दाग, जिब्रो पनि अब सबै
केही थिएन उनीहरूको आङमा पुरै। अनि जिब्रो टोकेर निकालेको, अनि त्यो स्तम्भमा टोकेको, त्यस्तो विभिन्न अङ्गमा टोकेको थियो अरे।
ढुटो ढुटो ढुटै पारेको। अब यस्तो भएर यो मैले चाहिँ यो माथि अनुहार चाहिँ हेर्नु पाइनँ, झलक्कै अब दैलो थुनिहाल्यो। र पनि म दिदी हो, जबरजस्ती हेरेँ मैले दैलो, जबरजस्ती दैलो ठेलेरै पनि मैले हेरेँ।
जबरजस्ती हेर्नुभयो।
अब भित्र अब
तपाईँको हक पनि हो नि त दिदी, हो हक लाग्छ नि त।
म दिदी हो, म बडा बाउको छोरी हो, म दिदी हो, को हो भनेर भन्यो त्यहाँ होइन। म बडा बाउको छोरी हो, दिदी हो, म हेर्नु पर्छ। दैलो ठेलिकन मैले हेरेँ, तर पुरै हेर्नु मलाई दिएन। झलक्कै दुई बहिनी उता आमा छोरी लडिराखेको देखेँ होइन।
त्यस्तो नि आमा छोरी लडिरहेको लास देख्दाखेरि, त्यस्तो अर्धनाङ्गो त्यस्तो स्तम्भमा जतातता टोकेको लास देख्दाखेरि तपाईँले कस्तो मनमा के भयो त्यति?
कस्तो भएर अब त्यो लास त्यसरी लडाइराखेको छ, उनीहरूलाई पनि लासै बनाउनु चाहिँ मलाई जस चल्यो त्यतिखेर कि।
त्यस्तो दिलमा जल्यो तपाईँको।
त्यस्तो। अनि यो चारजना उता त्यो दुई बहिनी चेली र यो बाउ र आमालाई पनि यहाँ आँगनमा निकालेर हामीले चाहिँ खेर्ने कुरा गर्दा र कसिँदा कतिखेरै छिराछ उनीहरूको अनुहार हेर्नु पाइएन।
ए त्यतिखेर भइहाल्यो, पाइएन, नत्र तपाईँहरू पुरा तातेर जानुभएको थियो।
तत्तिर होइन, त्यसरी नै उनीहरूलाई लास बनाउने सुर चाहिँ गरेको कसैको।
ए त्यसरी सबै
अब त्यो हेर्दाखेरि नै अब सबै नाङ्गो झार छ, त्यत्रो हेर्नै नसकिने नि, अब हेर्नै नसकिने, डर लाग्दो थियो।
हेर्नै नसकिने लास। अनि फेरि अचम्म कुरा, फेरि कुकुरले मान्छेले चाहिँ कुकुरले टोकेर मारेको कस्तो खालको
टोकेर मारेको अथवा पर मार्यो, यता बहाना बनायो नि,
मरेको कुकुरले टोको होला नि।
मरेको कुकुरलाई टोक्यो। हामीले हेर्दा चाहिँ अब बहाना ठिक्क पागल,
अनि यो पागल है भनेर चाहिँ एउटा साबित गर्नु खोज्यो उसले,
1-2 वर्ष मेरो छोरा राख्छु अनि उकासिहाल्छु, अर्को बुहारी ल्याइहाल्छु, नाति पाउने बुहारी ल्याउनु खोज्यो होला।
छोरा पाउने बढी लाउँछु भन्ने सोच विचार गरेको होला।
होला होला होला।
तर उनीहरूको बयान बिग्रियो, बयान बिग्रियो,
अब बिग्रियो, हामी हेरिबस्यौँ, के नहेरिबस्यो त भन्दा अब भेद निकाल्ने भन्यो, बसेको थियो। अनि हामी हेऱ्यौँ, दैलो नखोल, हल्ला नहोस् भन्यो भनेर चाहिँ।
त्यस्तो बयान दियो पुलिसलाई, बयान बिगाऱ्यो जस्तो छ तिनीहरूले।
सबैभन्दा खतरा हो यो। बहिनी एकदम राम्रो बिगारेको हो। यिनीहरूको कैद हदैसम्मको हुनुपर्छ। जस्तो कमलै छ हैन, खतुकी कमलै भयो भने उसको जुन दुईजना छोरी र बाबुआमा त्यो कमलेसँग बराबर आजीवन कारावास हुनै पर्छ भन्ने
पाँचैजनालाई चाहिँ बराबर कानुनमा लागोस् भन्ने,
लागोस् भन्ने हो। हामी म्याद थप्छौँ, म्याद थपी थपिकन पनि उनीहरूलाई जेलमा छोड्दैनौँ, जेलमा कुहाउने हाम्रो योजना छ।
छोड्नु न। तर अरू पनि पाँचजना भन्दा अरू पनि निस्किन्छ कि बा?
अरू निस्कियो भने अरूलाई पनि कानुनको दायरामा ल्याएर त्यो प्रमाणित गर्छौँ। प्रमाणित गरे पछाडिको तपाईँको चाहिँ हामी कानुनको दायरा बुझेर उनीहरूलाई पनि हामी कारवाही गर्छौँ। अब हेर्नु, यो भनेको हामी अब म विश्वकर्मा मान्छे हुँ, मेरो मित मामा यहाँ हुनुहुन्छ, मेरो त मामाको छोरी मेरो माइली बहिनी, हामीले बिहे गरेर पठाइदिएको तल होइन, जहीँ बिहे गरेर पठाइदिएको, माघी बिहे हो यो, माघी बिहे गरेको।
ल हजुर, झै झै बे गरेको कि अथवा ठुलै बे गरेको, माघी बे गरेको
अब यहाँ सुन्नु, अब हामीलाई मन दुख्दैन, हामी मेरो घर त यहीँ तलतिर छ नि, ऊ यहीँ परतिर डाँडामा छ, हामी यहाँ छरछिमेक छौँ, हामीलाई कति मन दुख्छ।
बिचारा।
हामीले ढाडमा हुर्काएर चाहिँ त्यत्रो ठुलो बनाएर दिएको
झै झै बे गरेको के मारो भनेर दिएको त होइन तिनीहरूलाई,
हो। मार भनेर हामीले दिएको होइन, पाल भनेर दिएको।
पाल भनेर दिएको छोरीलाई।
फेरि यति कर्खानिलो त्यो बच्चा भनेपछि अब थोरै कर्खानिलो मान्छे होइन, हेर्नु अब एकछिन नबस्ने मान्छे। अब त्यस्तो अर्को कुरा, अब रूपमा पनि राम्री, अहिलेसम्मको यहीँभरिको बच्चाहरू पनि अहिलेसम्म राम्रो छ होइन, रूपाइलो छ।
हजुर,
त्यसो गर्दा
त्यस्तो नानीलाई मार्नु, त्यस्तो खालको छोरीलाई मार्नु कस्तो है, कतिको कस्तो बाउ होला है, कसरी जन्मियो होला यो धरतीमा है।
त्यो यो मलाई अचम्म लाग्छ। हामी कानुनको दायराबाट उक्सेर जान सक्दैनौँ होइन, तर म्याद थप्दै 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 हामी माथि नै कुहारे छोड्छौँ भन्ने हाम्रो धारणा छ।
हजुर, हस् त, हजुरको नाम?
र हामी जसरी हो भने कुहाउँछौँ।
हजुर नाम?
मेरो बुद्धिबल विश्वकर्मा हो।
ल त हस्, यो सबैले पहल गरौँ हामी है,
हामी पहल गरौँ र चाहिँ पहल गरे अनुसारको नेपाल सरकारका कानुन अनुसार हामी चल्छौँ चल्छौँ, जसरी पनि नचली भएको छैन।
चल्ने हो होइन।